नमस्कार सबैजनालाई, स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा हामीले कोरियन भाषा नयाँ पाठ्यक्रमको च्याप्टर 13 को शब्द र अर्थ पढ्नेछौँ। च्याप्टरको नाम छ छुमाल ह्वाल्दोङ। यसको अर्थ हुन्छ सप्ताहन्तको क्रियाकलाप अथवा सप्ताहन्ते क्रियाकलाप पनि भन्न सकिन्छ। इङ्ग्लिसमा चाहिँ विकेन्ड एक्टिभिटिज। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। अब मिनिङ सुरु गरौँ। छुमाल यसको अर्थ सप्ताहन्त, ह्वाल्दोङ यसको अर्थ क्रियाकलाप, इरियोइल यसको अर्थ आइतबार, म यसको अर्थ के, छिङ्गु यसको अर्थ साथी, थाक्कुरुल छिदा यसको अर्थ टेबल टेनिस खेल्नु, मुनबप यसको अर्थ व्याकरण, साङथे यसको अर्थ भावना र अवस्था। आजसम्म हामीले साङथेको अर्थ अवस्था मात्रै भनेर बुझेको थियौँ भने यो च्याप्टरमा चाहिँ साङथेको अर्थ भावनाको रूपमा पनि लिएको छ। खिबुन यसको अर्थ मुड, साङथे वा खिबुन यसको अर्थ भावना र मुड। हाङ्गुकिन यसको अर्थ कोरियनहरू, छोङ्ग्यो यसको अर्थ धर्म, थेहे यसको अर्थ बारेमा, हाक्सुप मोक्फ्यो यसको अर्थ सिखाइ उद्देश्य, छुक्कु हादा यसको अर्थ फुटबल खेल्नु, हेल्सुरुल हादा यसको अर्थ कसरत गर्नु, वर्कआउट गर्नु, उन्दोङ यसको अर्थ व्यायाम, खोह्याङ यसको अर्थ गाउँ अथवा जन्मस्थान, खोयाङ सारामुन मान्नादा यसको अर्थ गाउँको साथी भेट्नु, खोयाङ उम्सिगुल मक्ता यसको अर्थ गाउँको खाना खानु, मोइम यसको अर्थ भेला र बैठक दुवै अर्थ हुन्छन्, फाङमुन हादा यसको अर्थ भेटघाट गर्नु, भेट्न जानु, छिङ्गु छिबुल फाङमुन हादा यसको अर्थ साथीको घरमा भेटघाट गर्नु, छोङ्ग्यो सेङह्वाल यसको अर्थ धार्मिक जीवन, सेङह्वाल यसको अर्थ जीवन, जीवनयापन अथवा बसोबास सबै अर्थ हुन्छन्। ख्योवे यसको अर्थ चर्च, छल यसको अर्थ गुम्बा, सावन यसको अर्थ मस्जिद, खिदोरुल हादा यसको अर्थ प्रार्थना गर्नु, येबुरुल थुरिदा यसको अर्थ पूजा अर्पण गर्नु, बौद्ध धर्मको प्रार्थना गर्नु, पूजा गर्नुलाई चाहिँ कोरियनमा येबुरुल थुरिदा भनिन्छ। ह्युसिक यसको अर्थ बिदा, नाथ यसको अर्थ दिउँसो, छामुल छादा यसको अर्थ सुत्नु, नाछामुल छादा यसको अर्थ एक निन्द्रा लिनु, दिउँसोमा चाहिँ एक निन्द्रा लिनु, न्याप लिनु। खेइम हादा यसको अर्थ गेम खेल्नु, 피시방에서 게임을 하다 यसको अर्थ साइबर क्याफेमा गेम खेल्नु, 피시방 यसको अर्थ साइबर क्याफे। धेरै कम्प्युटर र इन्टरनेट सेवा भएको ठाउँमा जहाँ व्यक्तिहरूले कम्प्युटरमा गेम खेल्ने र आफ्नो अनलाइन काम गर्ने गर्छन्, यस्तो प्रकारको ठाउँलाई कोरियामा 피시방 अथवा नेपालीमा चाहिँ साइबर क्याफे भनिन्छ। नोरेबाङ यसको अर्थ गीत गाउने कोठा, क्यारियोके रुम। नोरेबाङेस नोरेरुल फुरुदा यसको अर्थ गीत गाउने कोठामा गीत गाउनु, फुरुदा यसको अर्थ बोलाउनु, गाउनु, उन्दोङजाङ यसको अर्थ खेल मैदान, हेल्सुजाङ र छेयुकग्वान यिनी दुईटैको अर्थ जिम हुन्छ। थाक्कुजाङ यसको अर्थ टेबल टेनिस खेल्ने ठाउँ, आफुरो यसको अर्थ अबदेखि अथवा अगाडिदेखि, खेवेक यसको अर्थ योजना, विजी।
यसको अर्थ इच्छा शक्ति, मनसा अथवा इन्टेन्सन। फाबुल मक्ता यसको अर्थ भात खानु। खिसुक्सा यसको अर्थ हस्टेल। सीदा यसको अर्थ आराम गर्नु। मान्दुल्दा यसको अर्थ बनाउनु। हाङ्गुग यसको अर्थ कोरियन भाषा। खोङबुहादा यसको अर्थ अध्ययन गर्नु। छन्यक यसको अर्थ साँझ। ह्युगेसिल यसको अर्थ आराम गर्ने कोठा। खोकचाङ यसको अर्थ थिएटर, फिल्म हल। थेगुक यसको अर्थ थाइल्यान्ड, यो चाहिँ देशको नाम हो। सिकताङ यसको अर्थ रेस्टुरेन्ट। फोनेदा यसको अर्थ पठाउनु, बिताउनु। छाल यसको अर्थ राम्रो। फिसुत यसको अर्थ उस्तै। साइए यसको अर्थ बीचमा। सिगानी इत्ता यसको अर्थ समय हुनु। सिगानी अप्ता समय नहुनु। इरी मान्था यसको अर्थ काम धेरै हुनु। इरी छक्ता यसको अर्थ काम थोरै हुनु। याक्सोगी इत्ता बाचा हुनु। याक्सोगी अप्ता बाचा नहुनु। फाप्पुदा यसको अर्थ व्यस्त हुनु। हान्गाहादा यसको अर्थ फुर्सदिलो हुनु, फ्री हुनु। खिबुनी छोत्था यसको अर्थ मुड राम्रो हुनु। खिप्पुदा यसको अर्थ खुसी हुनु। सुल्फुदा यसको अर्थ दुखी हुनु। फिगोनहादा यसको अर्थ थकित हुनु। छेमी अप्ता यसको अर्थ रमाइलो नहुनु। छुलगप्ता यसको अर्थ रमाइलो हुनु। सिमसिमहादा यसको अर्थ बोर हुनु। सुल यसको अर्थ रक्सी। थ्वेजी खोगी यसको अर्थ सुँगुरको मासु। वान्सङहादा यसको अर्थ पुरा गर्नु। मोत यसको अर्थ गर्न नसक्नु। नोह्य यसको अर्थ राखेर। फुजोखादा यसको अर्थ अपुग हुनु। अत्तन यसको अर्थ कस्तो। थारुन यसको अर्थ फरक अथवा अरू। इयु यसको अर्थ कारण। छुअ यसको अर्थ कर्ता। नाथानेदा यसको अर्थ देखाउनु, दर्शाउनु। फिगा ओदा यसको अर्थ पानी आउनु। फुजङ यसको अर्थ नकारात्मक। ख्यरापद्वेन यसको अर्थ संयोजित अथवा संयुक्त। नुङ्ग्र्यक यसको अर्थ दक्षता। थानसुन यसको अर्थ सरल। थारिमी यसको अर्थ आइरन। थारिदा यसको अर्थ आइरन लगाउनु। खोजाङनादा यसको अर्थ बिग्रिनु। थोङसेङ यसको अर्थ भाइ बहिनी। ह्यङ यसको अर्थ दाई, केटाको दाई। आफुदा यसको अर्थ बिरामी हुनु, दुख्नु। यङ्वारुल फोदा यसको अर्थ फिल्म हेर्नु। खोङवन यसको अर्थ पार्क। सान्छेक्खादा यसको अर्थ जगिङ गर्नु। अजे यसको अर्थ हिजो। नमु यसको अर्थ ज्यादै। खुरम यसको अर्थ त्यसो भए। छेगुल इक्ता यसको अर्थ किताब पढ्नु। इरादा यसको अर्थ काम गर्नु। मानी यसको अर्थ धेरै। ओनुल यसको अर्थ आज। तुत यसको अर्थ अर्थ। इरनादा यसको अर्थ उठ्नु। नुत्ता यसको अर्थ ढिलो हुनु। नुत्के छास यसको अर्थ ढिलो सुतेर। इल्चिक यसको अर्थ चाँडै। छेसिद्वेन यसको अर्थ प्रस्तुत गरेको अथवा उल्लेख गरेको। फ्योह्यन यसको अर्थ अभिव्यक्ति।
주말 잘 지내셨어요? यसको अर्थ सप्ताहन्त राम्रोसँग बिताउनु भयो। 재밌게 यसको अर्थ रमाइलो गरी। 놀랐어요 यसको अर्थ बिताए। 개인 यसको अर्थ निजी, व्यक्तिगत। 존중 यसको अर्थ सम्मान। 받다 यसको अर्थ पाउनु। 받는 यसको अर्थ पाउने। 대종교 국가 यसको अर्थ बहुधार्मिक राष्ट्र। बहुधार्मिक भनेको चाहिँ धेरै धर्म हुने राष्ट्र। 여론 속의 여론 यसको अर्थ एउटा विचारभित्रको विचार। सोख यसको अर्थ भित्र। तारुम्यन यसको अर्थ अनुसार। खेसिनग्यो यसको अर्थ प्रोटेस्टेन्ट क्रिस्चियन धर्म। यो धर्म चाहिँ क्रिस्चियन धर्मबाट नै डेभलप भएको एउटा धर्म हो, तर यो धर्म मान्ने व्यक्तिहरूको विश्वास चाहिँ अलिकति फरक हुन्छ र बाइबलको इन्टरप्रिटेसन यिनीहरूको छुट्टै हुन्छ। पुरानो बुकमा चाहिँ क्रिस्चियन धर्म खिदोक्यो भनेर दिएको थियो भने यो च्याप्टरमा चाहिँ खिदोक्योको बारेमा, क्रिस्चियन धर्मको बारेमा नदिएर खेसिनग्यो प्रोटेस्टेन्ट क्रिस्चियन धर्मको बारेमा दिएको छ। मिन्नुन यसको अर्थ विश्वास गर्ने। मित्ता यसको अर्थ विश्वास गर्नु। खाजाङ यसको अर्थ सबैभन्दा। फुलग्यो यसको अर्थ बौद्ध धर्म। छन्जुग्यो यसको अर्थ क्याथोलिक धर्म। सुनइम्निदा यसको अर्थ त्यसो हो। इसुलामग्यो यसको अर्थ इस्लाम धर्म। थुङ यसको अर्थ आदि। खिथा यसको अर्थ अन्य। आजु यसको अर्थ एकदमै। छक्ता यसको अर्थ थोरै हुनु। सिन्जा यसको अर्थ अनुयायी, विश्वासी, धर्म मान्ने व्यक्तिहरूलाई चाहिँ सिन्जा भनिन्छ। छुङ यसको अर्थ मध्य। नामसङ यसको अर्थ पुरुष। फोदा यसको अर्थ भन्दा र हेर्नु पनि अर्थ हुन्छ। यसङ यसको अर्थ महिला। नाइगा छक्ता यसको अर्थ उमेर कम हुनु। नाइगा मान्था यसको अर्थ उमेर धेरै हुनु। फियुल यसको अर्थ मात्रा र अनुपात। नोप्ता यसको अर्थ उच्च हुनु, अग्लो हुनु। खुरन्दे यसको अर्थ तैपनि, तर। छोङ्ग्योरुल खाजिन साराम यसको अर्थ धर्म हुने मानिस अथवा धर्म भएको मानिस। खाजिदा यसको अर्थ ल्याउनु, हुनु। खाजिन यसको अर्थ हुने अथवा भएको। थ यसको अर्थ अझै। थायाङहान यसको अर्थ विभिन्न। थोङहे यसको अर्थ मार्फत। सिनाङ सेङ्घ्वाल यसको अर्थ धार्मिक जीवन। सङदाङ यसको अर्थ क्याथोलिक चर्च। मिसारुल थुरिदा यसको अर्थ प्रार्थना गर्नु, क्याथोलिक प्रार्थना गर्नु। छरम यसको अर्थ जस्तै। छोङ्ग्यो ह्वाल्दोङ यसको अर्थ धार्मिक क्रियाकलाप। येसुनिम यसको अर्थ येशू ख्रिस्ट। थानसेङ्गिल यसको अर्थ जन्मदिन। खुरिसु मासु यसको अर्थ क्रिसमस। याङर्यक यसको अर्थ सौर पात्रो। फुछनिम यसको अर्थ बुद्ध भगवान। ओसिन नाल यसको अर्थ आएको दिन, संसारमा आएको दिन अथवा जन्मेको दिन पनि भन्न सकिन्छ। मोदु यसको अर्थ सबै, जम्मै। खोङह्युइल यसको अर्थ सार्वजनिक बिदा। छिजङद्वेदा यसको अर्थ नियुक्ति हुनु। खुनाल यसको अर्थ त्यो दिन। इयागी यसको अर्थ कुराकानी अथवा भनाई। छुमाल खेवेक यसको अर्थ सप्ताहन्तको योजना। छेर्यो यसको अर्थ कच्चा सामग्री। छिर्यो यसको अर्थ उपचार। उमाक यसको अर्थ सङ्गीत। उमागुल थुत्ता यसको अर्थ सङ्गीत सुन्नु। छेगा यसको अर्थ मैले। इतागा यसको अर्थ एकछिन पछि। ह्युगेसिल यसको अर्थ आराम गर्ने कोठा। 청소하다 यसको अर्थ सरसफाई गर्नु। 편하다 यसको अर्थ सहज हुनु। सु यसको अर्थ सङ्ख्या। 월신 यसको अर्थ एकदम धेरै। ख्यङ्गु यसको अर्थ अवस्था। यतिको साथ यो च्याप्टरको वर्ड मिनिङ समाप्त हुन्छ। मेरो भिडियो मन पराइदिएकोमा च्यानललाई सब्सक्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला।